के छ साथीभाइहरू, सबलाई ठिक छ होला, मलाई पनि सन्चै छ है। धेरै पछि भ्लग चाहिँ ल्याएँ मैले। अब ड्रागन गयो, के गर्नु, किसानी भएपछि यस्तै हो। ल ड्रागन चाहिँ त्यसरी प्लास्टिकहरू लगाएर चाहिँ यत्रो यत्रो साइज आएको छ। यसपालि खास छैन, यो आज फुल्ने फुलहरू हो, मुनाहरू यत्तिकै फाल्दैछ। अनि प्लस मेरो ग्राफ्टिङको काम चल्दैछ। यो सेतो खालको जातले टक्क यसरी रातो बनाउँदैछु। यस्तै हो जिन्दगी, ग्राफ्टिङ गर्दा गर्दै जिन्दगी जाने भयो। यो फलहरू दामी आएको छ, कुनै दामी आधा किलो प्लस आएको छ, कुनै यत्रो यत्रो आएको छ है। के नमिलेर हो, हाल्न त मल टन्नै हालेको थिएँ कुखुराको। अब यस्तै हो, अब 2-4 दिनमा पाक्न थालिहाल्छ है। किसानी भएर बाँच्न पनि गाह्रो छ। ल हेर्नुहोस्, बिरुवाहरू त्यसरी छानेको छ मैले। फल साइज चाहिँ यत्रो यत्रो आइ नै पुग्छ, 1 किलोमा तिनवटा जान्छ है। ल यसरी हुँदैछ, कुनैमा यसरी आउँदैछ, कुनै यस्तो हुँदैछ, कुनै यत्रो छ। यो चाहिँ आधा किलो प्लस छ है एउटै, कुनै त्यस्तो हुँदैछ। यो सेतोहरूको जातको चाहिँ टुप्पो काटिदिन्छु छिप्नलाई, छिप्पिने गरी है। अनि यसो टक्क लड्काइदिन्छु, यतिमै भयो। अब त्यो बिस्तारै तल आउँछ। कुनै साइज चाहिँ यत्रो आयो, तर ठिक छ, कुनै ठुलो कुनै सानो त भइहाल्छ। यो लगभग 700-800 ग्राम होला है। अनि यिनीहरू आउँदैछ, यिनीहरू चाहिँ कत्रो हुन्छ। सेतो चाहिँ अलिअलि थियो, त्यो नि ग्राफ्टिङ हानेर धमाधम हान्दैछु। मेरो काम चाहिँ चलेको चलेको छ है ड्रागन फ्रुटमा। यो 400 रुपियाँ केजी अहिले बजार मार्केट छ, त्यतिमै दिने हो। बजार मार्केट जति चलाएको छ त्यति नै है। बजारमा त 600-700 भन्छ। यसरी कलर पस्न थालिसक्यो टक्क लगाएर है। यो चाहिँ सानो तर गुलियो हुन्छ, तर यो बिरुवा खतम छ है। खतम त के भन्नु, अब फल साइज सानो आएपछि दुःख धेरै हुन्छ। अनि यो फल यसरी पाकिरहेको छ, साल यसरी रोग लाग्दैछ यहाँ, यो अब टिप्नुपर्छ है। ल तर यो खतम नै छ है, कुनै ठुलै आउँछ फेरि फल। यो आधा किलो प्लस छ, यस्तो हुन्छ कि त्यो यो नि त्यो नि त्यो नै एउटै हो, तर के भयो यार, कुनै फल सानो छ कुनै ठुलो। म अचम्ममा परेँ है। बिरुवा त एउटै हो र यो कुनै यत्रो छ कुनै यत्रो छ। यो कै 1 किलोमा कतिवटा पठाउने यो 50वटा। ल तर यो रोप्नु नहुने थियो, यो रोपेर मलाई थाहा भएन। अब हिँड्ने ठाउँ छैन, त्यहाँतिर त छैन नि पाकिरहेको, मुनितिर फल्छ है। हाम्रो चाहिँ यस्तै हो, किसानीहरूको जरादेखि लिएर माथि टुप्पोसम्ममै फल्छ, त्यही भएर घाटा चाहिँ हुँदैन किसानीमा। यहाँ थोरै देख्छ ड्रागन, तर 15-20 हजार निस्किन्छ है। चोर नलागे, अब चोरै चोर छ यता गाउँतिर, ऊ त्यहाँ छ। अनि उताको फलेको छैन है। त्यो चाहिँ पोल सिस्टम अब यसपालि सबमा बढाउने हो, लगभग सकिन्छ टन्नै। ड्रागनबाट आएको पैसाले पुग्दैन, त्यही भएर सेतो चाहिँ यसरी आउँछ है, फुलै फरक हुन्छ यो कोपीलाई यस्तो हो। अनि यो चाहिँ रातोको यस्तो रातै हुन्छ है, सेतोको हरियो हुन्छ सेतोको, अनि रातोको रातै हुन्छ, त्यहाँबाटै चिन्छ है मान्छेले चाहिँ। अनि यता माथिबाट छ है टन्नै। अर्को वर्ष दामी फल्छ यहाँ, तर फल्न त फलिरहेछ। ल यो चाहिँ सी भेराइटी है, त्यहाँको फल अघि टिपेर खायो, हल्का अमिलो अमिलो गुलियो गुलियो हुँदो रहेछ। ल त्यसरी आउँदैछ आज फक्रिने फुलहरू। अनि यता चाहिँ कलमी है, सब बिरुवाहरू टक्क यसरी कलमी हानेको थियो। यो पिल्लर टच भइसक्यो, अब बिस्तारै बिस्तारै कलमीको कलमी हानिदिने, फल्दैछ फुल्दैछ। ल कोपिलाहरू चाहिँ आउँदैछ अझै पनि, कोपिला चाहिँ आउन छोड्दैन है। यताको कलमी चाहिँ हुन त भइरहेछ 2 महिना जति भयो, तर कलमी बिरुवा रोपेको अलि ढिलो हुँदो रहेछ, त्यहाँबाट थाहा पायो। टक्क यो बिरुवामा जर गएपछि कलमी गर्नुपर्ने रहेछ, तर मैले थाहा नपाइकन यसरी गरेको। ल यो फर्सीहरू यता रोप्नु नहुने, यो खरबुजा रोप्नु नहुने रहेछ कि, यसको लागि झ्याङ भयो भने त रोग खतरा लाग्दो रहेछ। त्यही भएर मैले चाहिँ कलमी हानेको ठाउँमै ल कलमी हानेको थिएँ, त्यसरी फुल आएर त्यस्तो भइसक्यो। त्यहाँ नि यहाँ नि छ है।
गाह्रो छ हो, किसानी हुनमा गाह्रो छ। बिरुवाको लागि गरेको थिएँ मैले, फलको लागि गरेको जस्तो भयो। त्यसरी गर्नु भन्ने भए त मैले उहिले त्यस्तो गर्थेँ नि त होइन। छिप्पीको आगो ल्याएर टक्क त्यसरी कलम हान्दाखेरि ठिक्क फुलको सिजन आउँदाखेरि दामी हुन्थ्यो। त्यही पनि ठिक छ ल। घाम चाहिँ त्यो माथि छ। लगभग यसपालि हुन्छ होला, अर्को पालि चाहिँ टन्नै निस्किन्छ। यसपालि ठिक्कको निस्क्यो, अर्को पालिबाट अर्को वर्षबाट धमाधम है। एकचोटिमै कुइन्टलको कुइन्टल बजार मार्केटमा आउँछ, सबले भ्याउँछ है। यहाँको अलिक सस्तोमै दिने हो। अहिले चाहिँ अलिक बजेट मसँग कम भएर त्यस्तो गरेको हो। आजको भिडियो चाहिँ यति नै है।